दार्जिलिङको चिसो बिहानी चौरस्ताको यो शान्त वातावरण अनि यसै शान्त वातावरण यस चौरस्तामा यहाँका स्थानीय बासिन्दाहरू जो ठुला साना जति पनि युवा युवतीहरू सबैजना यस चौरस्ताको यस मेलोट परिसरमा बिहानी पखमा उहाँहरू आउने गर्छन्, टहल्ने गर्छन्, कसरत व्यायाम गर्ने गर्छन्। दर्शकवृन्द, साँच्ची नै हो, हामी भाग्यशाली छौँ। कहिलेकाहीँ लाग्छ हामी साँच्चै भाग्यमानी छौँ। अङ्ग्रेजहरूले छोडेर गएको यो सुन्दर चौरस्तामा आफ्नो आँखाले यो महसुस गर्न पाऊँ अनि यसै ठाउँमा जन्मिनु र हुर्किनु आफैमा एउटा गर्वको कुरा हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हजुरहरूमाझ म यस्ता सम्मानित व्यक्तिलाई म तपाईँहरूमाझमा परिचय गर्न गइरहेको छु। सधैँ उहाँ कर्तव्य, सङ्घर्ष र मेहनतले भरिएको त्यो यात्रा सजिलो थिएन, तर कहिले हार नमानी आफ्नो जिम्मेवारी पुरा गर्दै उहाँ अघि बढिरहनुभयो। आज अवकाश जीवनमा पुगिसक्दा पनि उहाँ विश्राम सीमित हुनुभएको छैन। यसैले आजको यस श्रृङ्खलामा उहाँसँग म केही उहाँको जीवन सम्बन्धी केही भलाकुसारी गर्न गइरहेको छु। यसै चौरस्ताको म्यालरोडको परिसरमा सधैँ बिहानी पख उहाँ टहल्नु आउने गर्छन्। दर्शक आउनुहोस्, तपाईँहरूमाझ म लिएर गइरहेको छु। उहाँ हुनुहुन्छ समाजसेवी मनिकमल देवान। र म अहिले घरि आइपुगेँ। नमस्ते हजुर।
नमस्ते इन्फो दार्जिलिङ।
नमस्ते, हेलो, नमस्ते।
के छ भाइलाई नमस्ते छ।
एकदमै कसरत गरिरहनु भएको छ, साह्रै इनर्जेटिक हाम्रो मणि दाजु है।
हजुर तपाईँको
बिहानदेखिको मर्निङ वकमा आएर दिनभरि तपाईँ यसरी नै आफ्नो अवकाश जीवनलाई तपाईँले व्यस्त राख्ने गर्दै गरिराख्नु भएको छ अहिलेसम्म।
हजुर
विशेष दर्शकवृन्द, अहिले घरि म यहाँ आइपुगिसकिसकेँ र उहाँसँग मेरो परिचय भइसकिसक्यो, उहाँसँग मेरो भेट भइसक्यो। अघिदेखि उहाँ बसिरहनु भएको छ र उहाँसँग म केही छोटकारीमा उहाँको म परिचय लिन गइरहेको छु। तपाईँको अलिकति जानकारी पाउनु, अब मैले त भनिसकेँ दर्शकवृन्दलाई है, हाम्रो मनिकमल देवानज्यू हुनुहुन्छ होइन र पनि तपाईँले आफ्नो मुखले नै तपाईँले आफ्नो परिचय अलिकति राखिदिनुहोस् न दर्शकवृन्दमा।
हजुर मेरो जन्मस्थल यहाँ दार्जिलिङ नै हो।
हजुर हजुर।
म चानबारीमा जन्मेको।
ए, चानबारीमा जन्मिनु भएको तपाईँ?
म चानबारीमा मेरो बाउ पनि त्यहीँ जन्मिनु भएको। दिदी दुईवटा छ, दुईवटामा दिदी बित्नुभयो। अनि म एउटै छोरा थिएँ। मेरो भाइ छ अर्को एउटा काठमाडौँमा हुनुहुन्थ्यो। उहाँ पनि उहाँ समाजसेवा नै गर्नुहुन्थ्यो काठमाडौँमा, देवान भन्थ्यो।
हजुर हजुर।
अन्त मेरो बाल्यकाल चाहिँ बजारमा नै बित्यो, बजारमा नै बित्यो।
ए, दार्जिलिङ बजारमै तपाईँ?
पढाइहरू नि सानोमा म्युनिसिपल स्कुलदेखि लिएर सेन्ट रोबर्ट्स टर्नबुलमा गयौँ। त्यति बेला चाहिँ कस्तो थियो भने स्कुलहरू चाहिँ क्लास 4सम्म थियो, कोही 6सम्म थियो। त्यसरी गर्दा चाहिँ हामी चाहिँ हाम्रो टाइममा चाहिँ सबैले स्कुल चेन्ज गरेर नै जान्थ्यौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यहीँनिर पढेर नै यहीँ हुर्क्यो। कलेज पनि एनपी पढेँ म।
ए, एनपीबाट भन्नुभयो तपाईँले?
त्यहाँदेखि पढेर चाहिँ त्यहाँदेखि चाहिँ पछि चाहिँ मैले चाहिँ काम चाहिँ मेरो चाहिँ क्यालकाटामा नै भयो, गभर्मेन्ट प्रेसमा हेड अफिसमा।
हजुर हजुर।
म त्यहीँनिर नै काम गरेँ।
ए, त्यहीँ गर्नुहुँदैछ।
हजुर, त्यहीँ काम गरेँ।
अनि विशेष यो समाजसेवी तपाईँ यो अवकाश प्राप्त बादमा तपाईँले समाजप्रति सेवापट्टि लाग्नुभयो कि यो तपाईँ सानै उमेर छँदादेखि तपाईँ चाहिँ समाजप्रति एकदमै सेवाको भावनाप्रति तपाईँ लागि पर्नु भएको थियो?
म समाजसेवी चाहिँ कसरी मलाई मन पर्यो भने मेरो बाउ पनि जिडिएनएसमा देखि नै पहिला सुरुदेखि नै उहाँनिर नै हुनुहुन्थ्यो।
यो सम्बन्धी अलिकति। हजुर हजुर। अलिकति टाढो एकैछिन ल।
मेरो बाबा पनि सानैदेखि नै जिडिएनएसमा नै हुनुहुन्थ्यो। माने उहाँ नै समाजसेवा गर्नुभयो। उहाँले त्यहाँनिर बेहोलिस लासहरू बोकेर त्यहाँदेखि भोलिन्टियर भएर मेम्बर भएर पछि बाबा कोषाध्यक्ष पनि हुनुभएको थियो।
ए, गोर्खा दुःख निवारक सम्मेलन जिडिएनएसको।
गोर्खा दुःख निवारक सङ्घमा
ए, तपाईँको बाबाको पालादेखि नै बाबाले पनि गर्नुभएको जिडिएनएसमा?
हजुर जिडिएनएसमा नै गर्नुभएको हो।
यो कुरा मलाई याद थिएन, म त तपाईँ मात्रै पो होला भनेर सम्झिरहेको थिएँ।
अनि होइन,
अलिकति नाम तपाईँको बाबाको?
मेरो बाबाको नाम तिलकबहादुर देवान, रेलवे स्टेसनमा नै काम गर्थ्यो, देवान बाउ भन्थ्यो दार्जिलिङमा। त्यसले गर्दाखेरि चाहिँ बाबा चाहिँ आफ्टर अफिस चाहिँ जिडिएनएसमा नै सेवा गर्नुहुन्थ्यो। बाबाले सानोदेखि नै वहाँनिर गरेर गएको, अवकाशपछि नै गर्नुभयो। कोषाध्यक्ष त उहाँले त कन्टिन्यू नै गर्नुभएको थियो धेरै वर्ष। एकपल्ट मात्रै जिडिएनएसमा सेक्रेटरी हुनुभयो बाबा। र हाम्रो घरको परिवार सबै नै जिडिएनएससँग नै जोडित थियो। त्यसले गर्दाखेरि चाहिँ समाजसेवाको चाहिँ अब हाम्रो ब्लडमा नै आयो भन्नु पर्यो। र म जब क्यालकाटामा काम गर्नु गएँ, उहाँ म 38 वर्ष काम गरेँ गभर्मेन्ट प्रेसमा। त्यहाँ पनि मैले समाजसेवाहरू कतिवटा गरेँ। अनि त्यहाँ अफिसको अलराउन्डर नै काम गरेर माने त्यहाँ पनि कतिवटा भाग लिन्थेँ स्पोर्ट्सहरूमा। यसमा खालि काम मात्रै गरेन, म त्यहाँनिर पनि त्यो गरेँ। त्यहाँ गाउँतिर नि धेरै नै मैले रक्तदान शिविरमा पनि मैले त्यहाँनिर हेल्प गर्थेँ। त्यहाँ ब्लड धेरैपल्ट नै मैले त्यहाँ दिएको साथीभाइहरूसँग। र अवकाशपछि चाहिँ म दार्जिलिङ आएँ। तर दार्जिलिङमा जब छुट्टीमा आउँथेँ म यहाँनिर साथीभाइहरूसँग मर्निङ वकमा चाहिँ म रेगुलर नै थिएँ। त्यसै गरेर रेगुलर गर्दा गर्दा चाहिँ अवकाशपछि नि म त अहिलेसम्म चाहिँ कन्टिन्यू यहाँ मर्निङ वकमा चाहिँ साथीभाइहरूसँग आएर चाहिँ एक्सर्साइज गरिरहेको छु। यसरी नै मेरो माने उमेर पनि गइसक्यो, तर उमेर गए तापनि मैले यो एक्सर्साइज गर्नु र यो गर्नु मैले छोडेको छुइनँ। म बिहान
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
अहिले 76मा हिँड्दैछु, 76मा हिँड्दैछु।
76मा हेर्नुहुँदैछ।
मेरो साथीहरू पनि छ त्यति नै उमेरको, यहाँनिर आउनुहुन्छ। र यहाँ एक्सर्साइज गरेपछि घर गएपछि घरको काम गरेर फेरि म जिडिएनएस आएर 2 बजीदेखि 4:30 5 बजीसम्म नि त्यहाँ सेवा गर्छु, सबै गर्छु। म नि अहिले त्यहाँको कोषाध्यक्ष मलाई साथीहरू भाइहरूले गराउनु भएको छ र म त्यहीँ गर्दैछु।
सुनिहाल्नुभयो दर्शकबिन, उहाँको है आफ्नो छोटकारीमा उहाँको परिचय है, उहाँको आफ्नो बाबाको पालोदेखि नै उहाँ चाहिँ अब है समाजसेवा गर्दै आउनुभएको रहेछ र उहाँको बाबाले पनि जिडिएनएसमा गोर्खा दुःख निवारक सम्मेलनमा उहाँले पनि है आफ्नो है अब पूर्ण योगदान दिइसकिसकेको रहेछ। यसैले गर्दाखेरि हुन्छ च्यारिटी बिगिन्स एट होम भनेर भनिन्छ नि है, अब घरको परिवारबाट नै सुरु हुन्छ नि त सबै कुरो। भनेपछि उहाँको बाबाकोदेखि नै उहाँ सुरु गरेर उहाँले पनि अहिले पनि है गोर्खा दुःख निवारक सम्मेलनमा उहाँले आफ्नो है पूर्ण योगदान दिँदै आइरहेको छ दर्शकबिन। हुन पनि हो, कति महान उहाँ समाजप्रति। र आउनुहोस्, अझै उहाँसँग केही के भलाकुसारी गर्न म गइरहेको छु दर्शकबिन।
हामी बाल्यकालदेखि नै बजारमा हुर्केको कारणले गर्दाखेरि त्यति बेला भलिबल एकदम भयङ्कर चल्थ्यो। जस्तो दादाले लिएर आएर गऱ्यो, हामी स्कुलबाट नि हामीलाई भलिबलकोमा लिएर जान्थ्यो, फुटबल। त्यति बेला यस्तो किसिमको थियो, हामी गेम्सहरूमा नै पढ्नुमा सबै स्कुलका शिक्षकहरूले हामीलाई त्यसरी नै सिकाउनु हुन्थ्यो। जस्तो एचडी लामा कप 1966मा जब सुरु भयो, त्यसमा फर्स्ट चाहिँ हामी धिरदामबाट जोइन गरेर चाहिँ आएको। आउँदाखेरि हामी फाइनलमा पुग्यौँ।
हजुर
फाइनलमा पुगेर चाहिँ खेल्दाखेरि चाहिँ मैले चाहिँ बेस्ट माने त्यति बेला चाहिँ बेस्ट प्राइज दिँदाखेरि चाहिँ च्याम्पियन कप भन्थ्यो। त्यो च्याम्पियन कप पनि मैले हासिल गरेको थिएँ त्यो एचडी लामाको पहिलो उसमा।
हजुर हजुर, आमामा च्याम्पियन भने तपाईँ समाजसेवाप्रति मात्र नभएर तपाईँ खेलकुदप्रति पनि तपाईँको चाहिँ रुचि थियो,
र खेलकुदमा नि हामी थियौँ त्यति बेला। मैले चाहिँ जब फर्स्टमा मैले चाहिँ पाएँ, म पछि चाहिँ फेरि हाम्रो जिडिएनएस ग्राउन्डको त्यहाँका सुधीर भाइ हुनुहुन्थ्यो, उहाँले पनि च्याम्पियन कप सेकेन्ड पाउनुभयो।
सेकेन्ड पाउनुभयो।
थर्ड चाहिँ मेरै भाइ रत्नमणिले पायो, उहाँ त अहिले बित्नुभयो, उहाँले चाहिँ थर्ड च्याम्पियन कप पाउनुभएको थियो। यसरी नै हामीले एचडी लामा खेल्यौँ, जस्तो पेमा डोमा खेल्यौँ। पेमा डोमामा हामी खेल्दाखेरि स्कुलबाट नि खेल्थ्यौँ। त्यति बेला चाहिँ भलिबल फुटबलहरूमा नै हाम्रो समयहरू जान्थ्यो, जस्तो लक्कु दाईहरू खेल्थ्यौँ सानोमा, हो त्यस्तो प्रकारले नै हामी बितेको त्यति बेला। अनि फेरि बेलुका भएपछि सबै साथीहरू भएपछि चाहिँ हामी सिनेमा हल पुग्थ्यौँ। सिनेमा हलमा चाहिँ कस्तो हुन्थ्यो भने अब हामीले इङ्ग्लिस पिक्चर चाहिँ हेर्नु नै पर्थ्यो, साह्रो नबुझे पनि हामीले कथा चाहिँ एकदम पुरा नै बुझेर नै हामी कथाहरू नि हामीले गर्थ्यौँ। हिन्दी बाइस्कोप भन्दाखेरि नि हाम्रो टाइममा चाहिँ इङ्ग्लिस बाइस्कोपमा चाहिँ एकदमै हजुर
सायद वेस्टर्न पिक्चरहरू, मार्सल आर्ट यस्तोहरू थियो कि के यस्तो थियो त?
माने पहिला सुरु चाहिँ रोमन पिक्चरहरू हेऱ्यौँ।
हाम्रो टाइममा चाहिँ त्यो वेस्टर्न र त्यो मार्सल आर्टहरू थियो नि।
हजुर, रोमन पिक्चरहरू हेऱ्यौँ, जस्तो हर्कुलसहरू थियो, स्पार्टाकसहरू हेऱ्यौँ हामीले।
हजुर
त्यहाँदेखि चाहिँ तरलहरू बनाएर नि हामीले एकदम खेल्थ्यौँ, माने गाउँतिर नि हामीले खेलेर गरेर खेल्थ्यौँ।
हजुर हजुर, अवश्य।
त्यहाँनिर गाउँतिर नै म तरलहरू पनि खेल्थ्यौँ। अनि फेरि ठन्डा महिनाको टाइममा चाहिँ क्याटिस लिएर चाहिँ फुलबारीतिर कता जङ्गलमा फेरि पुग्थ्यौँ हामी। हो त्यसरी नै हामीले जिउ बाल्यकाल।
बाल्यकाल चाहिँ
त्यहाँदेखि टार्जनको पिक्चर आयो, टार्जन भएर फुलबारीमा गएर लहरा खेल्थ्यौँ। त्यहाँको चौकीदारले लहरा आधा काटेको हुन्थ्यो, लडेर पनि पुग्थ्यौँ कता कता। तर साथीभाइहरूमा त हामीले एकदमै मजा गर्थ्यौँ।
त्यो बाल्यकालको है।
बाल्यकालमा रिङमा आउँथ्यो, टिकट काट्नु पनि एउटा माने एउटा त्यति बेला पनि सानो सिनेमा नै हुन्थ्यो। लडाइँ गरेर त्यो थर्ड क्लासको टिकटमा हामीलाई फर्स्ट क्लासमा टिकट बस्नु भन्यो भने हामी थर्ड क्लासमै हेर्थ्यौँ। रिङको त्यो थर्ड क्लास चाहिँ हामीलाई दामी लाग्थ्यो।
मलाई पनि त्यो हो, मलाई पनि हो।
सायद विश्वमा कसैले नि हेरेन, दार्जिलिङमा चाहिँ हामी जति नै बस्यौँ नि हाफ सिट बसेर नि हेऱ्यौँ हो। अब त्यहाँ रिङको मालिक अब आउनुहुन्थ्यो आवारी साहब, उहाँले फेरि टर्च लाइट ल्याएर हेर्नुहुन्थ्यो। त्यहाँ म्यानेजर कालाबाजी हुनुहुन्थ्यो, उहाँले नि फेरि देख्यो भने निकालिदिन्थ्यो।
हजुर हजुर।
र पनि हामीले चाहिँ त्यसरी नै बाल्यकालहरू चाहिँ यो दार्जिलिङ टाउनभित्र चाहिँ हामीले बितायौँ।
विशेष गरी भन्दाखेरि नि उहाँले जुन चाहिँ रिङको कुरा गरे नि, मलाई पनि अहिले पनि त्यो अहिले जस्तो लागेर आउँछ। अनि हामी ससाना थियौँ त्यति बेला, हाम्रो टाइममा चाहिँ तपाईँको 90 पैसा थियो थर्डको टिकट।
हजुर हजुर
अब 90 पैसा पनि हुनु साह्रो पर्थ्यो। अनि हामी चाहिँ त्यहाँ सानो सानो सिलाइ मुनिबाट चेपेर सर्ट छिरिहाल्थ्यौँ।
हजुर,
अन्त स्टेजमा बसेर चाहिँ यत्रो पर्दा के अब तपाईँलाई याद भयो के हो, टाउको मात्रै देख्ने।
त्यो नि अनुभव छ। टिकट पाएन भने स्टेजमा हेरेर ठुल्ठुलो हेर्थ्यौँ हो। जस्तो दारा सिंह र हेलेनको पिक्चर पनि हामीले भेटाएको हो।
है।
हो माने राजेश अहिले त अब कहाँ कहाँसम्म राजेश खन्नाहरू पनि भेट्यो, अमिताभ बच्चन पनि भेट्यौँ होइन। तर त्यो जो हामीले हेर्थ्यौँ त्यति बेला हामीले सबैले नै भन्थ्यो बजारमा साथी भएपछि लु है जाउँ है, आइतबार हो आज त कमान बस्तीकोहरू नि सब कमानको आइसक्यो, हामी ढिलो भएको जाउँ भन्थ्यो। रिङमा घुम्थ्यौँ। फेरि हामी 14 जना साथी थियो, एउटै हाइटको एउटै उमेरको गड्डीखानमा। मेरो साथीहरू लक्ष्मीनारायणहरू, दावाहरू हो, रमेश, हामी एकदम मजा गऱ्यौँ हामीले त्यो टाइममा चाहिँ। किनभने हामीले जो मजा गऱ्यौँ 70 सालमा, माने 60 भन्दाखेरि 70 सालको सिनेमामा पनि मजा गऱ्यौँ, गेम्समा नि हेऱ्यौँ। अब त्यति बेला हेर्नुहोस् त, नारायण गोपालको गीत पनि एकदमै दामी हुन्थ्यो, गोपाल योन्जनज्यूले लेख्नुभएको। अब त्यो गीतहरूमा नि हामी मोहित भएर मजा गर्थ्यौँ। फेरि बेकारी थियौँ हो, उहाँको बेकारीको गीतहरू नि हामीले एकदम मजाले नै इन्जोय गर्थ्यौँ हो। त्यसले गर्दाखेरि फेरि हिन्दी भाषाको पनि फेरि एकदम अब राजेश खन्नाहरू आयो, किशोर कुमारहरूले गीत गाएकोहरू त्योहरू नि भेटायौँ। तर हामी जहिले चाहिँ 51मा हामी जन्मेकोहरू जति छौँ त्यहाँदेखि अगाडिकोहरूले हामीले चाहिँ दार्जिलिङमा चाहिँ एकदमै राम्रो हेर्नु पायौँ, राम्रो मजा गऱ्यौँ हो, दुःख पनि गऱ्यौँ।
हजुर हजुर हजुर।
अब सानोमा खाली खुट्टा, हाफ प्यान्ट, बाँसको छाता, त्यो लिएर त स्कुल जान्थ्यौँ। अहिलेको जस्तो गाडीमा त्यो स्कुल त नानीहरूले पुऱ्याएन नि हो। त्यसो गरौँ।
हजुर हजुर।
त्यसरी आउँदाखेरि फेरि रिङमा हामी पुग्थ्यौँ। रिङमा हाम्रो दिदीहरू हुनुहुन्थ्यो, पेमाहरूको दोकानमा हामी त्यहाँ बस्थ्यौँ, क्यारम बोर्ड खेल्थ्यौँ हो। त्यहाँ पिसी दिदीहरू हुन्थ्यो, हामी सबैले मजा गऱ्यौँ। त्यहाँ फेरि बजारमा आगो लागेपछि रेड क्रसमा दोकान खोल्यो, त्यहाँ स्याबाल खानु एक नम्बर आमालाकोमा पनि पुग्थ्यौँ हामी, त्यहाँ खायौँ, मजा गर्थ्यौँ हामीले। तर दिनभरि नै खेल्थ्यौँ।
अब तपाईँ एउटा पहाडमा जन्मेर पहाडमा है यहाँ हुर्किएर बढेर तपाईँले जब आफ्नो कार्य तपाईँले कोलकातामा निभाउनु भयो भने 38 साल निभाउनु भयो तपाईँले होइन र?
हजुर
38 साल तपाईँले कोलकातामा बस्दाखेरि आफ्नो घरको परिवारको पनि त याद आउँथ्यो होला कहिलेकाहीँ होइन, आफ्नो साथीभाइको याद आउँथ्यो यसरी हुर्केको।
हजुर।
अनि त्यो 38 साल तपाईँले कोलकातामा कसरी चाहिँ तपाईँले बिताउनु भयो?
पहिला पहिला चाहिँ अब काम पायौँ, अब साथीभाइहरू छोडेर पनि जानुपर्ने, उता छोड्नुपर्ने हो।
हजुर हजुर, आउनुहोस् यसो हिँड्दै गरौँ न।
त्यसरी छोडेर जाँदाखेरि नै एकदम नमिठो लागेको हो। 75 सालमा काम पाएर अब उता गयौँ, 75 सालमा काम पाएको।
75 सालमा काम पाउनु भएको हो, जुन समयमा चाहिँ दर्शकवृन्द म भर्खर 3 वर्षको थिएँ।
ए
म 3 वर्षको हुँदाखेरि चाहिँ उहाँले चाहिँ हजुर हजुर।
जब कलकत्ता गयो, त्यही त कलकत्ता जाँदाखेरि नि अब त्यो टाइममा चाहिँ कस्तो भयो भने बाबा चाहिँ रेलमा काम गर्नुभएकोले गर्दा चाहिँ कलकत्ता चाहिँ जानु लगिरहनुहुन्थ्यो। मेरो दिदी उहीँ नै हुनुहुन्थ्यो, भेनाले उहाँ गेस्किनमा काम गर्नुहुन्थ्यो।
ए
र चाहिँ त्यहाँ चाहिँ जाँदै गरेको मलाई पुऱ्याइदिनुपर्छ भन्दा चाहिँ मैले होइन म एक्लै जान्छु, मेरो अनुभव पनि होस् कसो हुन्छ भन्दा।
कति वर्षको उमेर हुनुहुन्थ्यो त्यति बेला?
म त्यति बेला 28 वर्ष जति पुगेको थियो होला, 27 28 वर्षमा काम पाएको।
28 वर्ष। ए 27 28।
अन्त त्यो बेला चाहिँ काम पाउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उता काम गर्नुभयो र काम गएपछि चाहिँ बाबाले चाहिँ काम पाइसकेपछि चाहिँ मेरो चाहिँ बाबाले चाहिँ उता नै भाँसिन्छ, उता नै उताकै बिहा गर्छ भन्ने डरले होला यता नै हेरेर मलाई बिहा गरेँ। आफ्नै जातको देवान नै पायौँ हो। उहाँलाई बिहा गरेर चाहिँ उहाँ चाहिँ फेरि प्लान्टेसनमा सिस्टर गर्नुहुन्थ्यो।
ए
सिस्टर भयो, मैले बिहा गरेर ल्याएर उहाँ चाहिँ यहाँ बस्नुभयो, म चाहिँ कलकत्तामा काम गरेँ हो।
ए ए हो, ए कहिले कहिले चाहिँ आउनुहुन्थ्यो।
छुट्टीमा चाहिँ कहिले कहिले आउँथ्यौँ हो।
ए भनेपछि उहाँ चाहिँ यता सिस्टर यता प्लान्टेसनमा गर्नुहुन्थ्यो।
प्लान्टेसमा नै गर्नुहुन्थ्यो।
अहिले उहाँ पनि रिटायर्ड हुनुभयो, अहिले घरमै हुनुहुन्छ।
उहाँ रिटायर हुनुभएको छ, घरमै छ, घरमै छ,
अहिले उहाँले पनि अहिले अवकाश जीवन अहिले घरमा आराम बिताइरहेको छ।
बिताउँदैछ। हजुर हजुर
एकदम रमाइलो भइरहेको छ उहाँसँग कुराकानी है। विशेष गरी अहिले जुन कलकत्ताकोमा तपाईँले त्यो बिताएर अहिले आउनुभयो, अहिले यो अवकाश जीवन तपाईँले एउटा गोर्खा दुःख निवारक सम्मेलनमा तपाईँले आफ्नो जीवनलाई है एउटा योगदान दिइसकिसक्नु भएको छ। अहिले कमसेकम 14-15 सालदेखि तपाईँ अवकाश प्राप्त भएर तपाईँ अहिले गोर्खा दुःख निवारक सम्मेलनमा कोषाध्यक्षको एउटा कार्यभार तपाईँले सम्हाल्दै आउनु भइरहेको छ है त। अनि विशेष गरी अन्त जुन अहिले पनि मैले सुन्नुमा आएको थिएँ कसैबाट, तपाईँलाई त यसो मरौपरौ बिहा बटुलतिर यो सरौ लेख्ने गर्छ नि त, त्यहाँ पनि तपाईँलाई बोलाउँछ, किन भन्दाखेरि तपाईँको चाहिँ राइटिङ एकदमै राम्रो छ भनेर सुन्नुमा आएको थियो। अलिकति यो विषयमा बताइदिनुहोस् न।
हजुर। म जब अवकाश प्राप्त भएपछि चाहिँ मैले अब जब अफिसमा नै मैले त्यहाँ सर्टिफिकेटहरू लेख्थेँ स्पोर्ट्समा यसमा, त्यसले गर्दा चाहिँ यहाँ आएपछि चाहिँ मैले नि अब केही गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ गाउँघरमा भनौँ या पहिला सुरु गढीखालमा नि मैले मरौ परौमा चाहिँ मैले नै लेख्थेँ, बिहा पनि मैले लेख्थेँ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ दार्जिलिङमा आएर चाहिँ मैले यस्तो किसिम गरेँ, मैले आफैले नै जुन चाहिँ कसरी चाहिँ सजिलो हुन्छ, नाम, एड्रेस अनि एमाउन्ट, त्यसको एउटा कागज बनाएँ। त्यसको कागज बनाएपछि चाहिँ त्यो एउटा पेजको चाहिँ त्यो कति हुन्छ भनेर चाहिँ टोटलहरूको लागि चाहिँ अर्को एउटा कागज बनाएपछि सब टोटलहरू जोडेर गर्ने। त्यसो गर्दाखेरि चाहिँ मैले त्यो सबै लेखेपछि चाहिँ मरौको चाहिँ खबर कागजमा निस्केको नि मैले नक्साहरू नि निकालेर एकदम बाइन्डिङ गरेर, किन प्रेसमा काम गरेको बाइन्डिङ साइन्डिङहरूको नि अलिकति उ भएकोले गर्दा बाइन्डिङहरू बनाएर मैले धेरैलाई दिएँ। बिहाहरू छ भने बिहाको नक्साहरू नि अगाडि हालिदिएँ। हो त्यस्तो प्रकारले उहाँहरूलाई फेरि मरौको टाइममा कन्डोलेन्स लेटरहरू दिन्थ्यो, त्योहरू हालेर अलिक सजाइ उजाइ गरेर चाहिँ त्यो मरौ घरमा होस् या बिहा घरमा नि मैले चाहिँ लेखिसकेपछि त्यसरी दिन्थेँ। अहिले धेरैजनाको घरमा पनि छ त्यस्तो।
सुनिहाल्नुभयो दर्शकवृन्द, उहाँको यति मिठो मिठो कुराहरू है अब हामी समक्ष राख्नुभयो। उहाँ यस्ता महान व्यक्ति हुनुहुन्छ जो आफ्नो कार्यकाल छँदाखेरि पनि उहाँ समाजसेवाप्रति उहाँ लागि परिराख्नु भएको थियो भनेदेखि अहिले अवकाश प्राप्त जीवन पनि उहाँले आफ्नो है योगदान दार्जिलिङको यस गोर्खा दुःख निवारक सम्मेलनमा उहाँले दिइराख्नु भएको छ। अनि विशेष गरी अहिले घरी उहाँ गोर्खा दुःख निवारक सम्मेलनको चाहिँ उहाँ एक कोषाध्यक्षको कार्यभार निभाइरहनु भएको छ र रमाइलो भइरहेको छ। र अब म उहाँसँग अझै केही एक दुईवटा कुराहरू म फेरि सोध्न गइरहेको छु दर्शकवृन्द। यो गोर्खा दुःख निवारक सम्मेलनमा चाहिँ तपाईँले चाहिँ कहिलेदेखि गर्दै आइरहनु भएको छ यो?
मैले गरेको हुन त मेम्बर चाहिँ अब धेरै अगाडिदेखि नै थिएँ र एक्जिक्युटिभ मेम्बर पनि साथीहरूले राखिदिनु भयो र पछि चाहिँ मलाई नै भाग लिनुहोस् भन्यो।
हजुर हजुर
हुन त म एकदमै एकाउन्टेन्टको कामहरू योहरू कहिले नगर्ने मान्छे र नि साथीभाइहरूले गरेकोले गर्दाखेरि चाहिँ बसिदिनु भनेको कारणले चाहिँ बसेँ।
हजुर हजुर
तर मलाई सघाउनु चाहिँ पहिलाको कोषाध्यक्ष, अहिले हालको चाहिँ भाइस प्रेसिडेन्ट निम सर हुनुहुन्छ, निम तामाङ, उहाँहरू भयो, विकास तामाङ, विशाल रुम्बा हुनुहुन्छ, उहाँहरूले नि मलाई चाहिँ हिसाब किताबमा चाहिँ धेरै नै सघाइदिनुहुन्छ। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ धेरै नै मजा नै आउँछ। अब धेरै किसिमको मान्छेहरूलाई भेट्नुपर्छ, किनभने हल बुकिङ हुन्छ, यो गर्छ। त्यहाँ गर्दा चाहिँ काम गर्नु नि साथीभाइहरू सबै मिलेर काम गर्छौँ, हामीले सोसियल वर्क गर्छौँ। जस्तो नानीहरूले पढ्नु नसक्ने नानीहरूलाई नै धेरै सहायता गर्छौँ, सहयोग गर्छौँ, बिमारीहरूलाई सहयोग गर्छौँ हामीले।
बहुत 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 मान सेवा गर्दै आइरहेको छ गोर्खा दुःख निवारक सम्मेलनको।
हजुर, त्यहाँ माने यस्तो किसिमको छ, जो चाहिँ असहाय छ त्यसलाई चाहिँ गोर्खा दुःख निवारकले चाहिँ धेरै नै सहायता गरेको छ, गर्दै जान्छ।
अच्छा।
कतिजना दाताहरू हुनुहुन्छ, जस्तो अस्ति माला कोइरालाको उसको उहाँले चाहिँ, उहाँ चाहिँ बित्नुभएको, उहाँको परिवारले चाहिँ यो नानी राम्रो पढ्नेलाई नै 1 लाख देखेर सहायता गर्नु भइरहेको छ हगि। त्यस्तो गरेको कारणले गर्दाखेरि चाहिँ जति नै छ हामी यहाँ दार्जिलिङका गोर्खाहरू हो, हामी नेपालीहरू गोर्खाहरूको चाहिँ एउटै त समाज छ।
हजुर हजुर। हजुर हजुर।
त्यो समाजलाई चाहिँ अवहेलना चाहिँ हामी सबैले चाहिँ नगरेर चाहिँ यहाँ मेम्बरसिप भएर के कसो हो सघाउ गर्नुको चाहिँ उचित ठान्छु।
अनि विशेष गरी तपाईँले गोर्खा दुःख निवारक सम्मेलनमा मात्र नभएर तपाईँले है त, तपाईँ फेरि यता आफ्नो देवानको के छ, तपाईँको देवान के समिति छ, के छ, के मूल सचिव हुनुहुन्छ, के भन्छ देवान के भने
देवानमा त्यहाँ म मूल सचिव छु। हाम्रो अखिल भारतीय याक्खा देवान छुम्बा भनेको चाहिँ सङ्गठन, त्यसको चाहिँ केन्द्र समितिको चाहिँ म मूल सचिव।
त्यो चाहिँ उहाँ मूल सचिव हुनुहुन्छ।
हजुर
सुनिहाल्नुभयो दर्शकवृन्द, अखिल भारतीय देवान है याखा देवानको यहाँ है उहाँ एउटा मूल सचिवको कार्यभार पनि उहाँले निभाइरहनु।
हजुर, याक्खा देवान।
अहिले पनि तपाईँ वर्तमान पनि
अहिलेसम्म मैले 12 वर्ष भयो, मैले छोडिदेऊ न भन्दा हाम्रो त माने हामी सङ्ख्यामा कम्ती नै हुन्छौँ, किनभने थर हो भन्छ, तर याक्खा त याक्खा नै हो। हाम्रो लिपि अर्कै छ, भाषा अर्कै छ, बरु लिम्बूहरूसँग चाहिँ धेरै मिल्छ हाम्रो जति नै पूजापाठहरू गर्नु यो गर्नु। त्यसमा नै म अलिक संलग्न नै छु, काम गर्नु सक्ने भ्याएको गरिरहेको छु।
तपाईँको अफिस चाहिँ सुपर मार्केटमा छ होइन?
सुपर मार्केटमा छ हाम्रो।
ओल्ड सुपर मार्केटमा छ।
हजुर हजुर, त्यहाँ गर्छु। अब गाउँमा नि समाजमा नि मैले एकपल्ट चाहिँ सेक्रेटरी नै गरेको मैले त्यहाँनिर। अहिले चाहिँ म जोइन्ट सेक्रेटरी भएर चाहिँ मिलन सङ्घ लासाभेलामा पनि छु हो।
ए यता सङ्घ यता अब भनेपछि समाजप्रति चाहिँ तपाईँको चारैपट्टि, अन्त कता कता चाहिँ तपाईँले समय निकाल्नुहुन्छ अन्त यता याखापट्टि नि
हजुर, म चाहिँ विशेष गरेर चाहिँ अहिले चाहिँ गोर्खा दुःख निवारकमा चाहिँ म 2 बजीदेखि लिएर तपाईँको यो 4:30-5 बजीसम्म चाहिँ बस्छु।
गोर्खा दुःख?
किनभने छिटै जानु चाहिँ मलाई किन पर्छ भने हामी परिवार त सानै छौँ, अब छिटै गएर छिटै नै गरेर चाहिँ म चाहिँ फेरि बिहानै 2:45 3:45मा उठेर पूजासुजा गरेर चाहिँ फेरि हतार हतार 5 बजी चाहिँ यहाँ आइपुग्छौँ मेल रोड चौरस्ता।
हजुर हजुर। बिहान प्रत्येक बिहानी नै यहाँ आउने गर्नुहुन्छ, प्रत्येक बिहानी नै आउने गर्नुहुन्छ, रुटिनै हो।
हजुर हजुर, त्यसरी आएर चाहिँ रुटिनै हो मेरो, त्यसरी गर्छ। जिडिएनएस चाहिँ जाइरहन्छु। अनि हप्तामा 2-3 दिन चाहिँ हाम्रो अब कतिवटा कामहरू परेर मलाई फोन आउँछ कमान बस्तीबाट, हाम्रो याखा दाजुभाइहरूलाई दुःख सुख परेकोहरू, फेरि गोर्खा सर्टिफिकेटहरू माग्नुहुन्छ उहाँहरूको नानीहरू अब भर्ती भएको बेलामा त्यो पनि अब मैले नै दिनुपर्छ। हाम्रो अध्यक्ष महोदय चाहिँ हाम्रो बसन्त याखा देवान हुनुहुन्छ, उहाँ कागझोडामा ब्रिटिस आर्मीबाट अवकाश लिएर आउनुभएको, उहाँ हामी भएर सबैले नै चलाउँछौँ।
ए म दर्शकवृन्द, म अन्त अन्त घडीमा म अहिले आइसकिसकेँ र हामी मेल रोड परिसरबाट अहिले हामी फर्केर हामी फेरि पुनः चौरस्तामा है हामी गइरहेको छौँ र उहाँसँग है उहाँको जीवन कहानीदेखि लिएर उहाँको समाजसेवाप्रतिको सबै सबै कुराहरू हामीले अहिले सुन्नमा आयो। एकदमै है उहाँलाई हामी सम्मान गर्छौँ, किन उहाँ जस्ता व्यक्ति अब बहुत बिरलै छन् आजको यस है अब समाजमा, किनभनेदेखि सबैजना आफ्नो आफ्नो कार्यमा व्यस्त भएर पछि समाजसेवा गर्ने त अहिले बिरलै धेरै कमी मात्रामा हामीले पाउने गर्छौँ। यसर्थ है उहाँसँग जुन एउटा हाम्रो एउटा भलाकुसारी भयो, एकदमै रमाइलो फन भइरहेको छ र अन्त अन्तमा आइरहेको छु म। अनि विशेष अब म अन्त अन्त क्षणमा आइरहेको छु। हामी चौरस्तामा पनि आइपुगिसकिसक्यौँ। तपाईँ पनि फर्केर आफ्नो वासस्थानतर्फ लाग्नुहुनेछ। अनि विशेष गरी तपाईँको सुस्वास्थ्यको हामी कामना गर्दछौँ, म कामना गर्दछु ताकि अझै तपाईँको सुस्वास्थ्य रहेर अझै समाजप्रति तपाईँले अझै तपाईँको अझै पूर्ण है योगदान है अझ दिनुहुन्छ भन्ने म आशा साट्दै अन्तमा गएर चाहिँ सम्पूर्ण इन्फो दार्जिलिङको दर्शक महानुभावहरूलाई केही सन्देश तपाईँको मुखारबिन्दबाट अलिकति बताइदिनुहोस् न।
हजुर, सबैलाई नै यही नै भन्छौँ, हामी जति सक्दो एका अर्कालाई नै हेल्प गरौँ। जसो पहिलाको विचार त्यही थियो, कसैलाई भन्यो भने हामीले बजारमा केही गरेर नराम्रो गरेर भने नि हामीलाई हाम्रो बुढापाकाहरू या हिँड्ने बाटोहरूलाई नगर है, यस्तो यस्तो गर्नु हुँदैन भन्थ्यो, यस्तो नराम्रो काम नगर्नु भन्थ्यो होइन।
हजुर हजुर।
झगडा पऱ्यो भने छुट्याउनु जान्थ्यो। अहिले त झगडा पऱ्यो भने त अब हामी भाग्छौँ, किनभने इन्भल्भ भएपछि त्यो पुलिस केसहरू हुन्छ के के भन्छ नि। तर हामीले जति सक्दो चाहिँ सबैलाई नै राम्रो गर्नुपर्छ।
नराम्रो विचार आयो भने सबैसँग चाहिँ हात जोड्नुपर्छ। हात यो दुईवटा जुन चाहिँ हामीले जोड्छौँ नि, यो हात जोड चाहिँ बहुत बहुमूल्य कुरो हो।
हजुर।
जस्तै रिस राग भयो भने यो हात जोडेर चाहिँ नम्र भएर बोल्यो भने जस्तो मचेर आउँछ, जस्तो जाइ लाग्छ त्यसलाई आइलाग्नु भन्ने कुरा छ, तर आइलाग्नुको अगाडि पनि हात जोडेर चाहिँ माफ पाउँ भन्ने कुरोमा आउँछ। हात जोडेर माफ माग्दा हामी त्यति सानो जाँदैनौँ, तर सानो जाँदैन भने एकदमै फेरि अन्यायलाई फेरि झुकेर अन्यायलाई पोसाइदिनु नि हाम्रो त्यो नि एउटा भुल हो, त्यो पोसाइ पनि दिनु हुँदैन।
अनि इन्फो दार्जिलिङ जसले पनि हेर्नुहुँदैछ, अनि तपाईँ पनि इन्फो दार्जिलिङको एउटा है अब एउटा रुचि राख्ने नै हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ इन्फो दार्जिलिङ?
म इन्फो दार्जिलिङको किशोर भाइलाई चाहिँ म एकदमै बधाई र शुभकामना चाहिँ किन दिन्छु भने हाम्रा जति नै गोर्खे भाइहरू नेपाली जति नै छौँ बाहिर विदेशमा बसेको होस् या कुना चेपमा, जसले चाहिँ दार्जिलिङलाई साह्रो माया गर्नुहुन्छ, दार्जिलिङमा अहिले के हुँदैछ कसो गर्दैछ त्यो चाहिँ हाम्रो इन्फो दार्जिलिङले चाहिँ उहाँहरूलाई सन्देश दिनुहुन्छ। यहाँ को को कस्तो कस्तो व्यक्ति छ के छ त्यो चाहिँ हाम्रो किशोर भाइले गर्दाखेरि चाहिँ धेरै ठाउँमा छ। इन्फो दार्जिलिङ बनाएको कारणले गर्दाखेरि चाहिँ यसरी नै हाम्रा लुकेर कता कता बसेको दाजुभाइहरू जति नै छ, दिदीबहिनीहरू, आमाहरू, उहाँहरूलाई नै उहाँहरू गएर परिचय दिएर सबलाई देखाउनुहुन्छ। यहाँको जो जति नै फेस्टिभलमा हुन्छ उहाँले त्योहरू पनि देखाइदिएर दार्जिलिङलाई देखि टाढा भएको मान्छेहरूलाई आँखामा आलो नै हुन्छ कि म नै अहिले दार्जिलिङ पुगेको जस्तो, त्यो किसिमको चाहिँ उहाँहरूलाई नै अनुभव हुन्छ। अब जस्तो अस्ति हुँदा हामीलाई देख्दाखेरि कता कता टाढा उताबाट पनि फोन गर्थ्यो। अब जस्तो कोही बेला हाम्रो आफ्नो मान्छेहरू चाहिँ अमेरिकामा भनौँ या लन्डनमा भनौँ या नेपालमा भनौँ, जहाँ नि विश्वको कुनै कुनाको प्रान्तमा बसेको मान्छेले पनि आज दार्जिलिङ चाहिँ इन्फो दार्जिलिङले गर्दा चाहिँ हेर्नु पाइरहेको छ।
धन्यवाद।
र किशोर भाइलाई चाहिँ मेरो भित्रैबाट आन्तरिक हृदयबाट चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र शुभकामना चाहिँ म दिन्छु।
हवस्, तर्फबाट धेरै धेरै धन्यवाद।
र आउने फ्युचरमा पनि तपाईँले यसरी नै गरेर यसरी नै देखाइदिनुहोस् सबैलाई।
दार्जिलिङलाई अगाडि है सुनिहाल्नुभयो दर्शकवृन्द, म अन्तगन्ध अगाडिमा आइपुगेँ। अनि विशेष गरी आज रमाइलो भयो, उहाँसँग निकै राम्रो भलाकुसारी भयो। अनि के कस्तो लाग्यो तपाईँहरूलाई आजको यो श्रृङ्खला जुन मैले एउटा समाजसेवी है हाम्रो मनिकमल देवानज्यूसँग मैले एउटा भलाकुसारी गर्ने मैले एउटा मौका पाएँ, उहाँले मलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ताकि आउँदो दिनहरूमा यस्तै समाजसेवाप्रति अझै तपाईँले अझै ठुला ठुला है कार्यहरू गर्दै जाउँ अनि योगदान दिँदै जाउँ अनि सुस्वास्थ्यको कामना गर्दछु हजुरलाई अनि हजुरको सपरिवारलाई सुस्वास्थ्यको कामना गर्दछु।
धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद किशोर भाइ। हजुर।
अनि दर्शकवृन्द, म अन्तघरीमा आइपुगेँ, एकदमै रमाइलो भयो उहाँसँग कुराकानी। र के कस्तो लाग्यो आजको यो श्रृङ्खला, आशा छ हजुरलाई अवश्य आजको यो श्रृङ्खला हजुरलाई राम्रो लाग्यो भनेर। फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू हजुरहरूमाझ म अवश्य लिएर आउनेछु। अनि साथसाथै यो आउँदो दिनहरूमा यी भिरभित्र लुकेर बसेका ती प्रतिभाशाली व्यक्तिहरू हुनुहुन्छ अनि दार्जिलिङको त्यो पौराणिक कथा, पौराणिक कुराहरू सम्बन्धी म अवश्य तपाईँहरूमाझ म लिएर आउनेछु। अनि साथै तपाईँहरूमाझ म झट्टै नै हाम्रो दार्जिलिङका यस्ता महान प्रतिष्ठित कलाकार हुनुहुन्छ जसको गीत नसुन्ने सायद बिरलै होला हुन्छ, उहाँ हुनुहुन्छ खगेन्द्र कालीकोटी, उहाँलाई पनि म इन्फो दार्जिलिङमा लिएर आउने प्रयास गरिरहेको छु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँ।